मेरो नाम नेहा कुमारी बुढा मगर हो। मेरो घर चाहिँ रोल्पा हो। र मेरो बुवा आमा गोवा जानुभएको थियो। बुवा आमा गोवा जानुभएको थियो अनि म बिमारी भएको थिएँ।
यता हेर त, सिधा हेर त। नेहा बुढा मगर होइन? घर जाने है त, है घर जाने, म सम्झाउँछु। सबैलाई नमस्कार, म अर्जुन भुसाल। अहिले उहाँ बहिनी जो रोल्पादेखि चितवन आउनु भएको रहेछ, तर अहिले अल्पत्र अवस्थामै पर्यो होइन? अल्पत्रै भन्नु पर्यो होइन त नानी? के हो, अल्पत्र हो कि होइन? अल्पत्र अवस्थामा हुनुहुन्छ। कसैसँग मोबाइलमा म्यासेजमा कुरा गरेकै भरमा चितवन आउनु भएको रहेछ। त्यो मान्छेको पनि ठेगान छैन, केही पनि छैन। अहिले गाडीवाला दाईहरूले जसो यो गाडी दाङ तुलसीपुरदेखि चितवनसम्म आइरहेको गाडीमा बहिनी आउनु भएको रहेछ। जब झर्ने बेलामा बहिनीको कुराहरू राम्रो क्लियर नभइसकेपछि गाडीवाला दाईहरूले हाम्रो अफिससम्म ल्याएर छोडिदिनु भएको छ। मेरो एउटै चाहना हो, यो उमेरको 14-15 वर्षको बहिनी अहिले रातिको समयमा सडक पेटीमा अल्पत्र भइन् भने जे पनि हुनसक्छ। समाजमा अनेक खालका मान्छेहरू छन्, समाज सुरक्षित छैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, यी नानीको परिवार आफ्ना आफन्ती सम्पर्कमा आएर आफ्नो छोरी लगिदिन आग्रह गर्छु।
अनि म बिमारी भएको थिएँ। अनि त्यसपछि मेरो आन्टीले काम गर्ने ठेकदार भन्नुभयो।
ए
अनि म काम गर्न गएको। पछि हामी त्यहाँ गएपछि हामीलाई थाहा, हामी दुई बहिनीलाई थाहा भयो कि हाम्रो
अनि तिमी यसरी किन हिँड्या त नानी अहिले?
म त्यो केटाको फर्केर जान्न भनेर हो, जसलाई अघि न मोबाइल स्विच अफ गरे।
कुन केटाको? तिमी जतिको मान्छे यसरी अहिले परिवारको सम्पर्कमा नआएर अनि यसरी अल्पत्र परेर हुन्छ र? तिमी कहाँ आइपुगेको छौ थाहा छ? दाङ रोल्पाको मान्छे चितवनमा आइपुगेको छौ, गाडीवाला दाईहरूले ल्याएर छोडिदिनु भएको छ। तिमी यो उमेरको मान्छे यसरी हिँड्ने हो? घर जानु पर्दैन? घर नजाने? कहाँ जान्छौ त घर नगएर? अब 15-16 वर्षको मान्छे यसरी सम्पर्कविहीन भएर परिवारबाट परिवार मान्छे घरको मान्छे आत्तिनुहुन्न?
आत्तिने भए त 3 वैशाख जेठसम्म खोजिहाल्थेँ नि।
कति भयो तिमी घर छोडेर हिँडेको?
म चैतको घर मामा घर आएँ, त्यहाँदेखि गएको छैन।
कति भयो घर छोडेको?
चैतको महिना आऊँ मेरो बुढा घरबाट, अनि त्यहाँदेखि रोल्पा गएँ, अनि त्यहाँदेखि गएको छैन। एक महिना मात्रै भएको छ बाबाहरूसँग कन्ट्याक्ट दिएँ।
अनुहार देखाउनु मिल्दैन? मैले त हेर्न मिल्दैन, खिचे छैन। यो कहाँ यसले खिच्छ र? यसरी नहिँड, तिम्रो भविष्यको लागि नानु, हो कि नै भन त, हो कि नै? तिमी एउटा पढ्ने मान्छे, भर्खरको मान्छे, यसरी परिवारबाट सम्पर्कविहीन भएर हिँडेर हुन्छ? हुन्छ त ल भन, हुन्न नि, हो कि नै? घर जाने कि नजाने? म पठाउँछु, तिमी यतै बसेर पढ्छौ? म भनिदिउँ, पढ्नलाई भनिदिउँ र त्यसो अनुहार फोटो निकाल नि त, यो खोल नि त, खोल न, केही फरक पर्दैन, अनुहार देखाइदेऊ। किन डराउनु पर्यो तिमीलाई भन त? तिमी डराउनु पर्ने कारण केही छ? एकदमै उहाँको परिवार आफ्ना आफन्ती कोही भए सम्पर्कमा आउन आग्रह गर्छु। तपाईँको परिवार खोजौँ मैले, अब सम्पर्कमा लिएर आउँ, सम्पर्कमा लिएर आउन आउनु, घर खोजौँ?
तपाईँको मर्जी, हजुरको मर्जी
हजुर, मेरो मर्जी, मेरो मर्जी मात्र होइन, तिमीले राम्रोसँग भनिदेऊ नि त मलाई, सबै कुरा भनिदेऊ। तिमीलाई म आज राम्रो ठाउँमा राख्छु है, केही फरक पर्दैन, त्यो दिदीहरू मात्रै बस्ने ठाउँ छ, त्यहाँनिर तिमीलाई राखिदिन्छु, राम्रोसँग बस। तिमी यतै पढ्न खोज्छौ भने म पढ्न भनिदिउँला, तर यसरी सम्पर्कविहीन भएर परिवारबाट टाढा भएर हिँडेर हुन्छ त? यता हेर त,
भन्नु।
यो मुख निकाल त, निकाल न नानी, केही हुँदैन, केही फरक पर्दैन। किन यसरी मुख छोपेको? हँ, अनुहार देखाउँदैमा के हुन्छ र?
अनुहार नदेखाँदा पनि हुन्छ नि,
चिन्नु त पर्यो नि त। त्यसो घरको मान्छेहरूको नम्बर देऊ नि त मलाई।
भएकोभरि दिइसकेँ,
फोन लाग्दैन त कुनैमा नि, सबै फोन अफ छ त।
मसँग भएकोभरि नम्बर मैले दिइसकेँ।
खै तिम्रो मोबाइल देऊ त, अफ छ त फोन, अफ गरेर हिँडेको? तिम्रो बिहा भएको छ कि नै?
भएको
भएको?
कति वर्षमा बिहा गर्यौ त?
माघमा भयो।
माघमा? तिमी कति वर्षको भयो अहिले? सिमै छैन त। दाइ भनेको को हो?
चितवनको दाइ
चितवनको दाइ?
यही हो दाइ।
को छ चितवनमा दाइ?
4वटा 4 अनि 0
को दाइ हो भन त?
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
को नानी हो?
दाइ।
चिन्नुहुन्छ उहाँले? कहाँ भेटेको दाइलाई?
हामी मोबाइलमै बोल्यौँ दादासँग फेसबुकमा।
फेसबुकमा बोलेको दाइ हो?
Try again later. तपाईले डायल गर्नुभएको।
अरूको मोबाइलबाट हान्दा जान्न, एकजना त्यहाँ ड्राइभर दाईको खलासी हुनुहुन्छ, त्यहाँको मोबाइल हान्दा हान्दा जान्छ तर उठाउँदैन।
उहाँलाई भेट्न आएको तिमी? हँ, उहाँलाई भेट्न आएको?
भेट्न भन्दा पनि मलाई त्यसको त्यहाँ पठाइदिँदै थिएँ। एक दुई दिन दाईको घर बसेँ, फेरि फर्केर जाने भन्यो, अनि फर्केर जाने।
ए, एक दिन दाइको घर भयो नि? ए, दाइको घर कहाँ अरे त यहाँ?
चितवन वीरगन्ज कहाँ भन्नुहुन्थ्यो दादाले,
चितवन वीरगन्ज भन्ने पनि थाहा छैन। मोबाइलमा कुरा गरेको भरमा आफ्नो जन्मदिने आफ्नो बा आमा आफ्नो परिवारलाई छोडेर यहाँ आउन सुहाउँछ? चिन्नु छैन, जान्नु छैन, म्यासेन्जरमा कुरा गरेको भरमा 14-15 वर्ष उमेरको तिमी आज परिवार छोडेर आउन सुहाउँछ? सुहाउँछ? ल भन त मलाई, सुहाउँछ?
मलाई थाहा छैन।
तिमीलाई सबै कुरा थाहा छ नानी, तिमीलाई सबै कुरा थाहा छ। म तिम्रो घर परिवार म पत्ता लगाउँछु। न्याय बुढा मगर, न्याय बुढा मगर होइन त, न्याहा बुढा मगर घर कहाँ हो? घर कहाँ हो भन त? रोल्पा। तिमीले यहाँ अहिले मलाई अनुहार छोपे पनि तिम्रो अनुहार हो सबै क्यामेराले अघि नै खिचिसकेको छ। तिमी आएदेखि
मलाई थाहा छ,
यो अफिसभरि सबै क्यामेरा छ।
थाहा छ दादा।
देखाउ त अनुहार, एकचोटि देखाइदियो दाइले भन्यो यति। यता हेर त, सिधा हेर त। नेहा बुढा मगर होइन? घर जाने है त, है घर जाने, म सम्झाउँछु। तिम्रो घरको मान्छेले कसैले गाली गर्यो भने मेरो जिम्मा, मेरो नम्बर लिएर जाऊ है, हुन्छ नि? म आग्रह गर्न चाहन्छु, उहाँ नानी नेहा बुढा मगर हुनुहुन्छ। सबैलाई नमस्कार, म अर्जुन भुसाल। अहिले उहाँ बहिनी जो रोल्पादेखि चितवन आउनु भएको रहेछ, तर अहिले अल्पत्र अवस्थामै पर्यो होइन? अल्पत्रै भन्नु पर्यो होइन त नानी? के हो, अल्पत्र हो कि होइन? अल्पत्र अवस्थामा हुनुहुन्छ। कसैसँग मोबाइलमा म्यासेजमा कुरा गरेकै भरमा चितवन आउनु भएको रहेछ। त्यो मान्छेको पनि ठेगान छैन, केही पनि छैन। अहिले गाडीवाला दाईहरूले जो यो गाडी दाङ तुलसीपुरदेखि चितवनसम्म आइरहेको गाडीमा बहिनी आउनु भएको रहेछ। जब झर्ने बेलामा बहिनीको कुराहरू राम्रो क्लियर नभइसकेपछि गाडीवाला दाईहरूले हाम्रो अफिससम्म ल्याएर छोडिदिनु भएको छ। मेरो एउटै चाहना हो, यो उमेरको 14-15 वर्षको बहिनी अहिले रातिको समयमा सडक पेटीमा अल्पत्र भइन् भने जे पनि हुनसक्छ। समाजमा अनेक खालका मान्छेहरू छन्, समाज सुरक्षित छैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, यी नानीको परिवार आफ्ना आफन्ती सम्पर्कमा आएर आफ्नो छोरी लगिदिन आग्रह गर्छु। हाम्रो नम्बर 9855051341, 98514941 मा फोन गरेर छिटो आफ्नो छोरी आफ्नो बहिनीलाई लिन आउन आग्रह गर्छु। आज बहिनीलाई मैले आश्रममा राख्नेछु। बाँकी म सुरुदेखि अघि नै बोल्दाखेरि बहिनीले फुटेजमा आफ्नो परिचय बोल्नु भएको थिएन, पछि बोल्दा उहाँले अनुहार देखाइदिनु भएको छ। त्यस कारणले उहाँको परिवार खोज्न सबैले साथ।